हेलो साथीहरू, आज हामी जाँदैछौँ वडा कार्यालयमा। वडा कार्यालयमा छ आज हाम्रो एक दिने मौरी तालिम। हामीले मौरी र घार ल्याइसक्यौँ। आज छ एक दिने तालिम, त्यसको लागि हामी जाँदैछौँ। के के हुन्छ म पछि देखाउँदै गर्छु।
र श्रीमती आदरणीय अध्यक्ष सभामुख महोदयज्यू।
अब यसलाई तालिमलाई यसो गर्नुहोस्।
जान्नेलाई बोलाउनु न।
यो मौरीमा एउटा कुरो के छ भन्नुहुन्छ भने तपाईँ डराएर पछि पछि हट्न थाल्नुभयो भने मौरीमा कहिले पनि तपाईँ चाहिँ सफल हुनुहुन्न, ठ्याक्कै डराउनु हुँदैन केही पनि।
मौरी तालिमको टेन्ट त्यहाँ लेखिएछ कति पालि हुन्छ। दिदी हामी कहाँ आएको?
हामी स्मृति एकीकृत कृषि सेवा मौरी पालनको फर्ममा आएको हो। अब हामी पनि स्मृति होइन नरदेवी रेखा मौरी पालन हुन सक्छ है घिमिरेमा।
हामी पनि एकदम
पालको
हामीले यहाँ पढेको नि छौँ,
यो हजुरको
मौरीको निरीक्षण नि गर्न आएछौँ। अब धेरै भयो भने चाहिँ तपाईँहरूले नि पाउनुहुन्छ, थोरै भयो भने चाहिँ हामी मात्रै खान्छौँ।
होमवर्क
होमवर्क नि कम्ता नि छैन।
तिन पानमा
यहाँबाट हामी मौरीको निरीक्षण गर्न आएको हामी नयाँ उसहरूलाई।
हेर्नु न, यस्तो नजिक नजिक राखेको रहेछ त।
यिनीहरूको त नलड्दो रहेछ है।
कुन जातीय परे यिनीहरू?
यसरी त्यहीँ हामीले लगाएको र यो एउटै होला र त यहाँ देखाउनु लिएको होला नि। यसरी बाहिरै यस्तो छन् त धेरै
ओ हेर्नु त।
निरीक्षण टोली। खापर लगाइदिनु भयो रहेछ।
हजुर, गुड मर्निङ, गुड आफ्टरनुन। हामी हजुरहरूलाई निरीक्षण गर्न आएको हो, केही नभन्नु ल।
यसरी किन ढाकिदिने रहेछन् बोराले?
यति धेरै है, चाहियो भने यहीँबाट लगे नि हुने रहेछ सिर्जना।
यति धेरै रहेछ।
अनि यो रातो रातो कलर रातो भएको के घाँस?
के मौरी हामी 19बाट 19 वडाबाट निरीक्षण गर्न आएको टोली।
यो मुढेघार हो, यसमा चाहिँ।
मुढे नवबुद्ध मौरी पालन
यहाँ नयाँ मादले मौरी रहेछ। ए घार।
फर्सीको गैँडो भने
यो यस्तो बोराले छोप्नुको कारण के हो? बोराले छोप्नुको कारण के हो?
तल बनाएको
जतन पहिलेबाट दिएको थियो।
ए
सिधारिएको मुढेघार भनेर भन्छ यसलाई चाहिँ।
ए
उता हेर्नुहोस् त, मैले अघि भन्दै गरेको आधार चाका भनेको थिएँ नि तपाईँहरूलाई चाहिँ नि, यो हेर्नुहोस्, यो आधार चाका हो, यो पुरै चाहिँ यहाँ रहन्छ। यो टुक्रा यो तपाईँलाई मैले अहिले क्लासमा भन्दै गर्दा आधार चाका आधार चाका भनेको थिएँ नि, यो हेर्नुहोस्, यो मौरीकै पोलालाई चाहिँ पगालेर मोइन बनाएर अनि त्यहाँबाट चाहिँ फेरि चाहिँ मेसिनमा हालेर चाहिँ मौरीको जुन षष्ठकोण आकारको चाहिँ जुन के अरे त्यसको कोषहरू हुन्छ, त्यही कोषमा चाहिँ बनाएर चाहिँ उ गरेको हो। यो आधार चाका भनेको यही हो। यो भयो हजुर आधार चाका भन्छ यसलाई चाहिँ। हजुर मोइनबाटै बनाएको। मैले अहिले भनेको थिएँ नि तपाईँहरूलाई चाहिँ, के अरे निकालेर बढी भएका पोलाहरूलाई चाहिँ लिएर जानुभयो भने आधा मूल्य दिन्छ क्या उसले चाहिँ। म केटापछि भयो उसले दिन्छ। यो आधार चाका भनेको यो यसले चाहिँ तपाईँको यो राख्ने बित्तिकै चाहिँ मेरै घर भन्ने फिल गर्छ क्या उसले चाहिँ। अब यसो गर्नुहोस् है, सुन्नुभयो, यो चरणतिर अगाडिपट्टि चाहिँ यस्तो फोटो लिनुहोस् अनि त्यहाँदेखि छोडिदिनुहोस्, यता आइहाल्नुहोस् है।
मेनी भेरा भनेर सिकाएको थियो त।
यसले त टोक्छ, सेराना हुन्थ्यो भने टोक्छ। आधार चाका भनेको यही हो है।
सुजिता मौरी पालन यो त अर्कै ठाउँबाट लिएको रहेछ है, के हो नि होस्। यस्तरी राख्दा नि हुने रहेछ है गाइजहरू।
यस्तो नजिक नजिक राख्दा पनि है।
अन्त नि यहाँ बारीभित्र नि छन्। यहाँ बारीभित्र अलि निकालेर हेर्नु होला, यहाँ बारीभित्र टन्नै छन्। म अहिले उताबाट देखाउँछु। यहाँ चाहिँ यत्रो घार छ, मौरी छ फेरि सबैमा। हजुर के हो, के भन्छ त्यसलाई? यहाँ यत्रो घार छ, सबैमा मौरी छ कि फेरि। यहाँ मकैभित्र न त्यो पनि घार उसो मौरी हो फेरि। यत्रो घार छ, यत्रो घारलाई कसरी चरन पुगेछ कुन्नि।
यो माथिल्लो लेभलमा चाहिँ मह राख्छ, यो माथिल्लो लेभलमा मह राख्छ।
यो रानी रानी रहेछ है,
पख्नु है,
यहीँ रहेछ
कुनो रानी यो कालो ए
छैन भाले हो, भाले हो,
रानी हो।
उता गयो है,
होइन यो भाले हो र रानी हो कि भाले हो?
पख्नु न।
भाले रहेछ।
यो उपल्लो लेयरमा चाहिँ मह राख्छ होइन। यो तलको ब्रुड कक्ष भयो, यो तल यो सबै ब्रुड कक्ष हो, यो सबै ब्रुड कक्ष हो। प्रायः चाहिँ सेरेनाको यो ब्रुड कक्षबाट मह चाहिँ लिइँदैन, यो यिनीहरूलाई नै खानको लागि चाहिँ छोड्नुपर्छ। मौरी भाग्यो भनेर भनिरहनुहुन्छ नि, यति यति खान मन लागेको बेलामा चाहिँ आफूलाई मन लागेको जहाँबाट छ मह अनि सट्ट काट्यो खाइदियो, फेरि अर्को दिन अनि फेरि खान मन लाग्यो काट्यो खाइदियो गरेर पटक पटक हेऱ्यो भने मौरी चाहिँ बस्दैन, गोला छोडेर हिँड्छ है, बच्चै छोडेर नि हिँड्छ। अझ मेलिफेरा भन्दा सेरेना चाहिँ असाध्यै छिटो हिँड्छ, उसलाई मन नपर्ने बित्तिकै चाहिँ हिँड्छ सेरेना है। अनि अब पुरानोलाई त थाहा छ, उहाँ भाइको त धेरै नै मौरी छ, उहाँलाई त धेरै कुरा थाहा छ शिवलाई त होइन। अब एउटा गोलामा चाहिँ एउटा रानी हुन्छ अनि भाले हुन्छ। भाले कति बेला हुन्छ भने जति बेला यिनलाई आवश्यक पर्छ त्यति बेला चाहिँ रानीले चाहिँ भाले कोषमा अन्डा पार्ने हो। अब यो कस्तो अन्डा हो भन्नतिर चाहिँ अहिले नजाऊँ, समय छोटो छ होइन। अब यो कर्मी मौरी र रानी मौरीको अन्डा एउटै हो। भालेको अन्डा त्यही रानीले पारे पनि के भन्छ, भाले नलागेको बतासे अथवा चाहिँ अशिक्षित कि के भन्ने, के भन्ने, भाले नलागेको अन्डाबाट चाहिँ भाले लाग्छ भने यो रानी मौरी र कर्मी मौरीको लागि चाहिँ भाले लागेको अन्डाबाट चाहिँ जन्मिने हो।
बतासे।
अनि अब यो रानी मौरी चाहिँ तपाईँको 14-15 दिनमा निस्किन्छ भने अब अहिले टेम्परेचर एकदम हाई भएको भएर मेरो चाहिँ ऊ त्यहाँ एउटा खाली राखेको छु, त्यहाँ आडमा हेर्नु होला, त्यसको विषयमा अहिले बोलौँला। धेरै टेम्परेचर भएको कारणले यो अझ अगाडि चाहिँ अब यो एकदमै सूक्ष्म तरिकाले अध्ययन गर्नलाई त एकदमै लागालागै गरेर अब त्यो के अरे टेम्परेचर नाप्ने पनि राखेर त्यो हेर्नु पर्यो। अब हामी त अहिले त यस किसिमले नेचुरलै रूपमा काम गरिरहेका छौँ नि त, प्रकृतिले जस्तो वातावरण सिर्जना गर्छ त्यसैमा हामी चाहिँ अहिले काम गरिरहेको अवस्था हो है। अब यो भाले जति बेला यो मौरीमा यो गोला एकदमै टन्न भरेर अब चाहिँ हामी फुट्नुपर्छ है। खाना पनि पर्याप्त छ, प्रकृतिमा खाना पर्याप्त छ, हाम्रो जनसङ्ख्या एकदमै धेरै भयो, अब यहाँ हामी काम गर्ने ठाउँ छैन भन्ने अवस्थामा चाहिँ त्यो प्राकृतिक रानी निकाल्छन् यिनीहरूले, यिनीहरू आफैले निकाल्छन्। प्राकृतिक रानी अब दुई चारवटा कतिवटा हुन्छ, यो आफ्नो कक्ष अनुसार चाहिँ यिनीहरूले निकाल्छन्। तर हामीले ग्राफ्टिङ गर्ने भनेको के हो त नि भनेर भन्दा यो ग्राफ्टिङ गर्ने अहिले उठाएर भएन। यो ग्राफ्टिङ गर्ने भनेको के हो त नि भन्दाखेरि यो आफैले तेल हालेर मौरी रानी मौरी निकाल्यो भने तपाईँको आफ्नो खुसीले फुट्दै अलिकति अलिकति सुरुमा 33% लान्छ, फेरि बाँकी रहेकाले फेरि 33% लान्छ, फेरि बाँकी रहेकाले त्यहाँ भए मध्येको फेरि 33% लैजान्छ भन्ने यो थ्योरीको कुरा हो है। अब मौरी नै गनेर बस्ने त हाम्रो त्यो टाइम त हुँदैन, तर घट्दै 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 चाहिँ जान्छ क्या, गोला घट्दै घट्दै पहिला जानेले करिब करिब 33% गोलाभरिको 33% लिएर जान्छ। अनि त्यसपछि बाँकी रहेको सेकेन्डमा निस्किनेले अहिले मौरी आयो भनिन्छ नि, एउटा गृहत्यागको कारणले मौरी आउने हुन्, गोलै छोडेर आउँछ भने एउटा गृहत्याग भन्छ त्यसलाई होइन। गृहत्याग किन हुन्छ त भन्दाखेरि खानाको अपर्याप्तता हुँदा अनि त्यसपछि तपाईँको शत्रुजीवले, बाह्य शत्रुजीवले भित्री, यसको फेरि के अरे भित्री शत्रुजीव र बाहिरी शत्रुजीव हुन्छ क्या यिनीहरूको। भित्रको शत्रुजीवले अत्यायो भने पनि यिनीहरूले गोला छोडेर जान्छ। बाहिरको शत्रुजीवले जस्तो अब अरिङ्गालले अतायो भने पनि यिनीहरूले गृहत्याग गरेर जान्छ। मैन पुतलीले है, अनि त्यसपछि यो भरुवा माइट भन्ने हुन्छ होइन, अब त्यसले अतायो भने यिनीहरूलाई चाहिँ एकदमै प्रतिकूल छ है, यहाँ बसेर हामीलाई प्रतिकूल छ भन्ने यिनीहरूलाई लाग्यो भने, जस्तो मह पटक पटक हामीले निकालेर खाइदियो भने, अथवा चाहिँ हिँडी यो बाटोमा राखेर एकदमै धेरै हिँडिन्छ भनौँ न, हिँडिन्छ, यिनीहरूलाई मन परिरहेको छैन, चरन छैन, खान पाएको छैन, डिस्टर्ब भइरहेको छ भने त्यस्तो अवस्थामा पनि फेरि गृहत्याग गर्छ होइन। अब यो ग्राफ्टिङको कुरा नि मैले भने, जब हामीलाई आवश्यक पर्छ, गोलामा एकदमै धेरै मौरीको सङ्ख्या भयो, भालेहरू पर्याप्त आयो र हामीलाई पनि आवश्यकता छ, अब मौरी गोला बढाउन आवश्यकता छ भनेपछि हामीले गऱ्यौँ भने ग्राफ्टिङ विधिबाट यो किन भन्दा सजिलो हुन्छ। यिनीहरूले नेचुरल रूपमा निकालेकोले आफू खुसी हिँड्ने भए होइन। यो गर्दाखेरि हामीले चाहिँ दिन गन्छौँ कि तपाईँहरूको 1 देखि 2 दिनको लार्भा, अन्डा होइन कि लार्भा, लार्भा हेरेर सबैभन्दा सानो लार्भा यसमा यो कपमा हालेर दिएपछि हामी चाहिँ दिन गन्ने हो। दिन गनिसकेपछि आज यति दिन भयो, अब मौरी फुटाल्नुपर्छ भनेर करिब करिब हामीलाई चाहिँ त्यो मौरी फुटाल्ने टाइम चाहिँ हामीले अनुमान गरेर काम गर्न सकिने भएको कारणले यो ग्राफ्टिङ गर्ने हो। यो सेरेनाकै ग्राफ्टिङ हो।
यो क्यारेर बनाउनु त नि।
यसको त अब छुट्टै क्लास हुनु पर्यो सर, यो सबै एकैचोटि भन्न नि भ्याइँदैन।
अनि त्यो झिक्न नि सक्न पर्यो लार्भा 2 दिनको त्यहाँ राख्न नि पर्यो हुरिन्दो।
हजुर, होइन, यो कप बनाउनु पर्यो, कप स्टिक बनाउनु पर्यो, अनि त्यसपछि यो कप बनाउनु पर्यो, हामीले मैनबाट बनाउनु पर्यो होइन।
यो हो त नि।
अनि त्यसपछि आमा गोला र बाउ गोला छनौट गर्नुपर्छ होइन। त्यो प्रक्रिया एक वर्ष अगाडिदेखिको प्रक्रिया हुन्छ तपाईँको। अब हामीहरूको चलन चल्ती धेरैभन्दा धेरै चलन चल्ती के हो त नि भन्दा एकदमै चलन चल्तीमा आएको चाहिँ आकस्मिक गोला विभाजन प्रक्रिया चाहिँ एकदमै हामीले अभ्यास गरेको कुरा हो कि यो सबैजनाले, सबै मौरी सजिलो।
एउटा त
जस्तो यति मौरी छ, अब चाहिँ दुईवटा बनाइदियो, यहाँनिर एउटा राख्यो, यहाँनिर यसलाई अलि यता सार्यो, ठ्याक्क आधा राख्यो, जतापट्टि रानी परे नि पर्यो।
दुईवटा बनाऊ।
अब हेर्न सक्नेले हेर्नै भयो, हेर्न नसक्नेले जता परे नि पर्यो होइन।
हजुर।
फ्रेममै
फ्रेम यसलाई आधी आधी गरेर आधा यता आधा यता, त्यो आकस्मिक क्विन निकाल्ने तरिका हो क्या त्यो।
त्यो राम्रो हो कि होइन?
त्यो चाहिँ राम्रो मानिएको छैन र यो डुलिटल यो ग्राफ्टिङ विधिको नि 3वटा 4वटा प्र्याक्टिसहरू भएका हाम्रो देशमा भन्नुभन्दा नि अमेरिकामा विशेष गरेर भएको मध्येमा सबैभन्दा राम्रो उत्कृष्ट चाहिँ यो डुलिटल विधि हो यो होइन।
निकाल्नै पर्यो।
यो ठ्याक्क टाइम थाहा पाउन सकिने, अनि अब अलिकति युवक आँखा देख्न सक्नेहरूले त लार्भा देख्न सक्नेले होइन, टक्क टक्क हात बसिसकेपछि त निकाल्न सकिन्छ होइन। अब त्यसरी निकालेर यो सबैभन्दा सजिलो तरिका। अनि हजुरहरूको यो प्रत्येकमा अब यो गोला यसमा काम गरिरहेको हुन्छ। रानीविहीन 24 घन्टा अगाडि रानीविहीन गराउने, अनि त्यसपछि तपाईँको 2 फ्रेम 3 फ्रेम आफ्नो अनुकूलमा के छ त त्यही अनुसार चाहिँ मौरी 24 घन्टा अगाडि फुटाल्ने, 24 घन्टापछि चाहिँ यसलाई यसरी आउँछ, यो हामीले राखेको हो यो होइन, यसरी आउँछ।
जस्तो जस्तो पनि
अनि त्यसपछि त्यसलाई राखिदिएपछि उसको समय अवधि पुगेपछि अनि यो चाहिँ रानी निस्किन्छ, म्याटिङमा जान्छ।
यहाँ लगेर राख्नु।
तर यो फेरि मलाई त घार बढाउनु मन लाग्छ भनेर जुनै पनि समयमा चाहिँ यो हामीले ग्राफ्टिङ गर्न भने हुँदैन, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो।
कुन कुन सिजनमा?
यो भनेको तपाईँको धेरै जस्तो सफल हुने भनेको फागुनबाटै हो। जाडो जान्छ, गर्मी लागिसकेपछि त्यति बेला यो घारहरूमा हेर्दाखेरि चाहिँ भालेहरू पर्याप्त आएको छ भनेदेखि यो कर्मी मौरी हो भने भाले अघि हजुरले यहाँ
कति दिनसम्म हजुरले जस्तो यसमा हाल्यो होइन, यहाँबाट तपाईँको यहाँबाट रानी लैयो, अब हामीलाई यो घारलाई तिनवटा बनाउनु मन लाग्यो भने अब 10 फ्रेम हुन्छ, 3 3 अथवा 4 4 दुईवटा बनाउनु मन लाग्यो भने एउटामा त्यो रानी नभएकोमा यो एउटा मात्रै राखिदिने।
हजुर होइन, तपाईँले अहिले सुरुवातकै अवस्थामा 3वटा 4वटा एकैचोटि बनाउँछु भन्दाखेरि त अलिकति अनुभवको अभावमा त गाह्रै हुन्छ, किनकि यो बच्चा हेर्नु, यो हेर्नु, यो मैले अघि नैदेखिबाट लिइरहेको छु।
यो राखिदियो भने अरू बनाउँदैन,
लिइराख्नु छ।
यी मौरीहरूले चाहिँ यहाँ बच्चा छ होइन, छोपिरहेका छन् होइन।
तातो
मैले लिएको त 10-15 मिनट भयो होला नि,
भयो।
भयो।
यो छोपिराखेका छन्। किन छोप्या होला नि त हजुरहरूले भन्नु न?
यो तातोको लागि बच्चालाई चाहिँ तापक्रम मेन्टेन गर्यो,
तापक्रम दिनलाई, बच्चालाई तापक्रम दिनलाई,
संरक्षण गरेको।
होइन नि, तातो मेन्टेन गर्यो,
तापक्रम दिनलाई, बच्चालाई तापक्रम हो, तापक्रम मेन्टेन गर्नलाई चाहिँ हजुरले सोधेको उत्तरमा चाहिँ मैले यसलाई जोडेँ होइन।
तापक्रम
यो तापक्रम मेन्टेनेन्स यदि हुँदैन भने चाहिँ हामीले ग्राफ्टिङ गरेर पनि हुँदैन। अलिकति जान्ने भइसकेपछि त अनि बिस्तारै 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 सिक्दै अनुभव बटुल्दै, मुन्टो कहिले पनि हल्लाउनु हुँदैन, हात पनि हल्लाउनु हुँदैन।
हुँदैन, डराउँछन् यिनीहरू।
मौरीलाई हेर्दाखेरि हामी एटेन्सन हुनुपर्छ जति बेला पनि, चाहे यसले टोक्न आओस् होइन, बरु अब सकिएन, फ्याँक्न सकिएन भने बरु बिस्तारै हिँड्ने हो, त्यहाँबाट भाग्ने हो क्या, बिस्तारै अलि पर गएर बस्ने हो, अनि शान्त हुन्छन्, अनि त्यसपछि फेरि आएर सम्हाल्ने हो।
डराउनु भाग्न नि,
सकिन्छ भने यसलाई छोपेर जाने हो।
हजुर।
यसमा सधैँ 34 डिग्री तापक्रम यहाँ चाहिँ भइरहनुपर्छ।
टोक्न आएपछि बस्न हुन्न।
तपाईँको त्योभन्दा कमी तापक्रममा चाहिँ मौरीले त्यो आफ्नो बच्चा संरक्षण गर्न सक्दैन होइन। त्यस कारणले चाहिँ यसलाई सकभर छोपेर हिँड्ने, छोपेर हिँड्न सकिएन भने अलि पलतिर गएर एकछिन हेरेर अनि यसलाई छिटोभन्दा छिटो आएर चाहिँ छोप्नु बन्द गर्न चाहिँ पर्छ।
आएर छोप्नु पर्यो।
हजुरसँग बुझ्न खोजेको जस्तै यसरी यो रानी बनायो नि, अनि हामीले फोर्न मन लाएर अर्को ठाउँमा यो रानीसहित टाँसेर कति दिनको रानी चाहिँ राख्न मिल्छ त्यो घारमा?
हजुर हजुर,
रानी ननिक्लिँदै फोर्ने कि रानी निक्लिसकेपछि फोर्ने?
यसमा पनि मौरीको जनसङ्ख्या कति छ त त्यसमा भर पर्छ होइन।
बुझेँ। यो भरियो मौरी भनौँ न, जस्तै अब हामीले ग्राफ्टिङ त बनाएको जन्मिसकेको राख्ने कि नजन्मिँदै रानी नभएको टाँस्दिने?
सुन्नुहोस् न, अब मैले अस्ति 18 गते मैले यो राखेको हो, त्यो फेसबुकमा नि अपलोड गरेको छु एउटा रिल, नजान्नेहरूलाई त याद हुन्छ नि त होइन। 18 गतेको आज चाहिँ त्यहाँ काटिसकेछ यो चाहिँ 18 गतेको।
ए
खासमा चाहिँ 14 दिनमा रानी निस्किन्छ है भन्ने चाहिँ हाम्रो अभ्यासहरू सुन्दै आएको कुराहरू हो।
ए हामीले यहाँ राखेको भोलिपल्ट यसमा राखेर फोर्न मिल्यो?
भोलिपल्टै होइन, यो त कोरल्ने एउटा के अरे नर्सरी कक्ष बनाउनु पर्छ, यसको छुट्टै एउटा तालिमै चाहिन्छ क्या, 20-21 दिनको तालिम चाहिन्छ।
ए कति? ए यसलाई ए
यो
रानी यहाँ सम्पर्क गर्न सक्यो भने यहाँ पनि पाइँदो रहेछ तपाईँको।
तपाईँहरूसँग लिन आउन पनि पाइयो भन्न, अर्डर गऱ्यो भने यहाँ लान्छ।
पाइन्छ तर अर्डर गर्नु पर्यो। अब अहिले 100 गोलाको अर्डर भएको कारणले मलाई चाहिँ अलिकति थोरै धकल्यो।
हजुरको त्यहाँ कतिवटा रानी निस्केर सफल भयो त नि?
हजुर,
त्यसमा कतिवटा रानी निस्केर सफल भयो?
यो काट्यो, यो काट्यो क्या, त्यहाँ एउटा निस्कियो होइन,
हो, एउटा नि निस्केन त्यहाँबाट,
निस्क्यो सबै।
त्यहाँ एउटा बलियो निस्कियो होइन, मेरो आँखाले भ्याएन, मौरीको सङ्ख्या धेरै छ नि त यहाँ होइन।
एउटा बलियो निस्क्यो, अर्को हारिदियो। त्यो पहिला अर्को ठाएर निकाल्यो कि यसैले निकाल्यो?
त्यसैले
अब हेर्दा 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 मैले त्यो कोषहरू, यो यसको छुट्टै अभ्यासहरू छ के, यसको कोषहरू भाँच्दै जानुपर्छ।
यसटा नि निकाले जस्तो मैले मानिनँ, एउटा निकालेन त्यसमा।
सकभर यो लिँदैन यिनीहरूले, आफ्नै कोषलाई बढाउँछ, आकस्मिक कोषलाई धेरै मन पराएर
मलाई
पढाउँदै
आफ्नै सुरले गरिरह, हामी पनि घरमा आफ्नै
हो नि,
म अहिले यही तालिम
सुरले आफ्नो काम गरिरहेको
आफ्नै काम
लिन आएको, त्यही
हुन्छ
गरेको।
भएर मलाई पनि सोध्नु मन लाग्यो।
है, त्यस्तै त्यसले पनि त्यस्तै गरिरहेको हुन्छ। अब त्यो
यस्तो एउटा निस्केन
निक्लियो,
निक्लियो, एउटा निस्कियो, बलियो निस्कियो, अनि यो
जम्मा
भएकोलाई माऱ्यो के,
निक्लिन तयार भएकोलाई यो सौता हो भन्ने हिसाबले उसले मारिदियो के,
मारिदियो
यो सबै।
सबै
कसैले
माऱ्यो।
मारिदियो।
कन्ट्रोल गर्यो कि
भनेपछि म लेट भएँ के, म
अलिक छिटै हेर्नुपर्ने रहेछ।
निक्लिनुभन्दा अगाडि नै।
छिटो नि अब टाइमै भएको छैन, यो टेम्परेचर हाई भएको कारणले आज राति हिजो बिहानसम्म ठिक थियो।
ए हजुर।
अब एक गोला त मैले अघि नै लगेर त्यहाँ ब्यागमा राखेको छु, यस्तो एउटा फ्रेम मैले राखेर आएँ होइन।
ए
अब त्यसमा निकालिसकेको थिएन हिजो, हामीले यति बेला नै लगेको हो।
सौतालाई मार्यो,
अब अरू चाहिँ यसको लागि चाहिँ यो त यहीँबाट निकालेको हो होइन, यसको लागि चाहिँ हामीले यहाँ मौरी फोरेर ठिक्क बनाएर राखेका छौँ।
हजुर।
ए
अनि अहिले लिएर जाने भनेर भनेको, अब लिएर जानु पर्यो भनेर हेर्दाखेरि चाहिँ सबै काटिसकेछ, न यो बिहान निस्कियो न चाहिँ राति निस्कियो।
मौरी रानी निक्लिसक्यो,
रानी एउटा निस्किएर यो सबै काटिदियो।
काटिदियो।
काटिदियो त्यो।
गर्न चाहेँ।
ल ल म जोडा
हामी आज श्री गायत्री बहुउद्देश्य सामुदायिक सिकाइ केन्द्रको आयोजनामा पोखरा महानगरपालिका वडा नम्बर 19 को समन्वयमा हामीले आज यो कार्यक्रम चाहिँ गऱ्यौँ, जुन मौरी पालन तथा यसको व्यवस्थापन सम्बन्धी गऱ्यौँ।
नाम जमुना थापा।
यो गर्दै गर्दा हामीले दुईवटा सेसनमा कार्यक्रम गरेका थियौँ। एउटा सेसन चाहिँ हामी थ्योरिकल्ली हामी चाहिँ वडाको सभा हलमा गऱ्यौँ, त्यसपछि हामी प्र्याक्टिकल्ली यहाँ आयौँ। यहाँ आइसकेपछि हाम्रो आदरणीय प्रशिक्षक म्याडम जमुना कार्की थापा म्याडमले एकदम मसिनो गरी सबैले बुझ्ने भाषामा सबै छर्लङ्ग हुने गरी उहाँले प्रस्तुत गर्नुभयो।
अब हिँड्न लाग्यौँ हामी।
उहाँको प्रस्तुतिप्रति म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र भोलि बिहान अरू साथीहरूलाई पनि आवश्यक पऱ्यो भने उहाँसँग परामर्श लिएर नजिकै पनि हुनुहुन्छ, हाम्रै क्षेत्रमा यही क्षेत्रको भएपछि हाम्रो सजिलो पनि छ।
हजुर।
र त्यो गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। म्याडमको आजको प्रस्तुतिप्रति यो माहौल सिर्जना गरिदिनु भयो, यहाँ आएर देखाइदिनु भयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो प्रशिक्षक द्वय कृष्ण प्रसाद गौतम सर र हाम्रो धनञ्जय आचार्य सर, उहाँहरूलाई पनि धेरै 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 धन्यवाद दिँदै राम्रोसँग मसिनो गरी सबैले बुझ्ने गरी छर्लङ्ग हुने गरी उहाँहरूले त्यो प्रस्तुतिका साथ सिकाउने प्रयत्न गर्नुभयो। मलाई लाग्छ हामी धेरै हाम्रो दिमाग भरेर गएका छौँ, त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरा हाम्रो फिल्ड बाँकी नै छ। यिनै कुराहरू राख्दै र आजको अध्यक्षज्यू पनि हाम्रो सोहन पौडेलजी यहीँ हुनुहुन्छ र अध्यक्षको आज्ञाले यहाँ यो भएको कार्यक्रमलाई धेरै साथीहरू थोरै समय व्यवस्थापन हामीले गर्न नसकेका कारणले गर्दा धेरै साथीहरू जानुभयो। जो रहेका छौँ उहाँ अत्यन्त इच्छुक भएर रहेछौँ, जो जानुभयो उहाँहरू इच्छा हुँदाहुँदै जानुभयो। यिनै कुराहरूलाई मनन गर्दै सम्पूर्ण उपस्थित हुनुभएकोलाई यो कार्यक्रमप्रति आइदिनु भयो, शोभा बढाइदिनु भयो, रुचि राखिदिनु भयो र संस्थालाई अझ अगाडि बढ्ने एउटा प्रेरणा दिनुभयो। त्यसको लागि सबैलाई फेरि पनि धेरै धन्यवाद दिँदै अध्यक्षज्यूको आज्ञाले यो कार्यक्रम आज यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।
अगाडि जानु।
धन्यवाद।
धन्यवाद।
फोटो खिच्ने एउटा फोटो खिचिनु।
हजुर, खिच्न पाए खिचौँ।
ल आउनुहोस् ल।